व्यवस्थापरक प्रकार्यपरक व्याकरण। अब केही समय हामी यतातिर लागौँ। व्यवस्थापरक व्याकरण सम्प्रदायका प्रवर्तक ह्यालिडेलाई मानिन्छ। उनको जन्म इङ्ल्यान्डमा भएको हो। उनले लन्डनको क्याम्ब्रिज विश्वविद्यालयमा अध्ययन गरेका थिए। यिनले चीनमा गएर पनि भाषाको अध्ययन गरेका थिए र पछि क्याम्ब्रिज विश्वविद्यालयमा प्राध्यापन पनि गरेका थिए। उनले अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीमा पनि प्राध्यापक भई भाषाविज्ञानको अध्यापन कार्य गरेका थिए। रूपान्तरण सिद्धान्त, स्तरपरक सिद्धान्त, कारक सिद्धान्त र रूपार्थपरक सिद्धान्तको विकास सँगसँगै उनको व्यवस्थापरक सिद्धान्त पनि विकास हुँदै गएको देखिन्छ। अन्य सिद्धान्तमा नभएका कतिपय थप कुराहरू व्यवस्थापरक सिद्धान्तमा पाइन्छन्। त्यसैले यो अरूभन्दा केही फरक रूपमा देखा परेको छ। ह्यालिडेले व्यवस्थापरक सिद्धान्तको अध्ययन गर्नु, स्थापना गर्नुमा उनका गुरु फर्थको ठूलो हात रहेको छ। फर्थको व्यवस्थापरक दृष्टिकोण रूपी बीजबाट नै ह्यालिडेको व्यवस्थापरक व्याकरणको उत्पत्ति भएको देखिन्छ। अथवा भनौँ, फर्थका विचारलाई आधार बनाएर अग्रगामी कदम ह्यालिडेले चालेका छन्। फर्थबाट प्रभावित ह्यालिडेको सिद्धान्तलाई नवफर्थवाद पनि भनिन्छ। त्यसैले यसलाई अर्को शब्दमा ह्यालिडे सम्प्रदाय पनि भनेर चिनिन्छ। कतै कतै ह्यालिडे स्कुल पनि भन्ने गरेको देखिन्छ। यो सिद्धान्तलाई मान र कोटि व्याकरणको नामले पनि पुकारिन्छ। यस्तै विभिन्न नामहरूले सचिँदै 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 आएर अन्तिममा ह्यालिडेले यस सम्प्रदायको नाम व्यवस्थापरक प्रकार्यपरक सिद्धान्त भनेर राखेका छन्। ह्यालिडेले भाषाको प्रकार्यको आधारमा विश्लेषण गर्नुपर्छ भन्ने मान्यता अघि सारे। एकपटक उच्चरित भाषांश कुनै न कुनै प्रयोजनका निम्ति प्रयोग गरिएको हुन्छ भन्ने उनको मान्यता छ। भाषांश कुनै प्रयोजनको लागि प्रयोग गरिएको हो, त्यसको आधारमा भाषिक विश्लेषण गरिनुपर्छ भन्ने यस सिद्धान्तको मान्यता छ। जस्तै कसैले घाम अस्तायो भन्यो भनेदेखि त्यसबाट के बुझ्ने भन्ने कुरा कुन प्रकार्यमा वाक्य प्रयोग भयो भन्नेसँग सम्बन्धित हुन्छ। कसैले घाम अस्तायो भनेपछि अब घर जान पर्यो भन्ने बुझ्छ। कसैले घाम अस्तायो भन्ने सुनेपछि अब भान्सातिर पस्नु पर्यो भन्ने बुझ्छ। कसैले घाम अस्तायो भन्ने सुनेपछि अब बिस्कुन उठाउनु पर्यो भन्ने बुझ्छ। कसैले घाम अस्तायो भनेपछि अब मेला छोड्ने बेला भयो भन्ने बुझ्छ। यस्तै यस्तै। त्यसैले भाषिक प्रयोगभित्र कुनै प्रकार्य हुन्छ अथवा कुनै प्रयोजन हुन्छ, हो त्यो प्रकार्यको पनि अध्ययन गर्नुपर्छ भन्ने व्यवस्थापरक प्रकार्यपरक व्याकरणको दृष्टिकोण रहेको छ। अब लागौँ व्यवस्थापरक प्रकार्यपरक भाषा विज्ञानको विकासतर्फ। जब कुनै पनि कुराको विकासको कुरा आउँछ त्यहाँ चरणहरूको कुरा हुन्छ। यसको पनि पहिलो चरण छ फर्थको व्यवस्थापरक दृष्टिकोण 1930 देखि 50 को दशकसम्म। व्यवस्थापरक दृष्टिकोण भन्ने बित्तिकै हामीले फर्थलाई बिर्सनै सक्दैनौँ, किनभने जे.आर. फर्थ व्यवस्थापरक दृष्टिकोणका प्रवर्तक हुन्। उनी आधुनिक भाषा विज्ञानको संरचनावादका बेलायती अथवा लन्डन सम्प्रदायका प्रवर्तक थिए। उनले लन्डन विश्वविद्यालयमा भाषा विज्ञानको विभागको अध्यक्ष भएर पनि काम गरे। उनको प्रमुख सिद्धान्त थियो स्थितिको प्रसङ्ग अथवा कन्टेक्स्ट अफ सिचुएसन। मानवशास्त्रीय मान्यतालाई विकसित गरी बनाइएको सिद्धान्त हो यो। यसले भन्छ भाषाको सामाजिक पक्ष ज्यादै महत्त्वपूर्ण हुन्छ। भाषिक अर्थ प्रसङ्गबाट मात्र देखाउन सकिन्छ। भाषामा विन्यासक्रमिक र सहचारक्रमिक सम्बन्धको अध्ययन हुनुपर्छ। विन्यासक्रमिक अथवा सिन्ट्यागमेटिक र सहचारक्रमिक अथवा प्याराडिग्मेटिक, यी सम्बन्धको अध्ययन भाषामा गरिनुपर्छ। उनले भाषाका तीनवटा तह मानेका छन्। त्यो हो भौतिक अथवा वस्तुगत तह, जुन लेख्य अथवा कथ्य सामग्री हो। त्यसपछि दोस्रो रचनात्मक वा रूपगत तह, जुन व्याकरण र शब्द भण्डार हो। अनि तेस्रो परिवेश वा सन्दर्भगत तह, जुनले चाहिँ प्रसङ्गको कुराहरू उठाउँछ। यसै बमोजिम उनले अर्को सन्निधान सिद्धान्तको पनि प्रतिपादन गरेका छन्, जसलाई कोलोकेसन थ्योरी भनिन्छ। कुनै पनि शब्दले कुनै एक थरीका भाषिक एकाइसँग मात्र सम्बन्ध राख्छ, तर अर्का थरी एकाइसँग विरोध राख्छ। जस्तै कापीले कलमसँग, किताबसँग, झोलासँग सम्बन्ध राख्छ, तर भोकसँग, झोलसँग सम्बन्ध राख्न सक्दैन। यसको मतलब कुन शब्द कुन शब्दसँग बढी फिट हुन्छ भन्ने कुरा नै यसले अध्ययन गर्छ। अर्को कुरा, ध्वनि विज्ञानको क्षेत्रमा फर्थले काम गरे। उनले ध्वनिको विभाजन गरे, ध्वनि र ध्वनि गुण भनेर। ध्वनिभित्र स्वर र व्यञ्जनलाई राखे भने ध्वनि गुणभित्र सुर, बलाघात, मात्रा इत्यादिलाई राखे। ध्वनि गुण चाहिँ ध्वनिमा नभई ध्वनि समूहमा पर्छ। ध्वनि गुणलाई प्रोसोडी भन्ने शब्द उनले दिएका छन्। जुन यो प्रोसोडी भन्ने कुरा छ, यो चाहिँ अङ्ग्रेजी छन्दशास्त्रमा अत्यधिक प्रयोग हुन्छ। फर्थले भाषा स्थिर संरचना नभई विकल्पहरूको समूह हो भन्दै भाषालाई सन्दर्भ र कार्यसँग जोडेर मात्र अध्ययन गर्नुपर्ने कुरा अगाडि सारेका थिए। अब दोस्रो चरणतिर लागौँ। दोस्रो चरण छ नवफर्थवाद, नियो फर्थियन लिङ्ग्विस्टिक्स। यो 1955 को आसपासदेखि 70को दशकसम्म चलेको थियो। आउनुहोस्, के के भयो त यस बेलामा? दोस्रो चरणमा फर्थका विचारलाई उनका शिष्यहरूले विस्तार गरे। व्यवस्थापरक व्याकरणको यस चरणलाई नवफर्थवाद पनि भनिन्छ। नवफर्थवाद वा व्यवस्थापरक व्याकरणले भाषाको समकालीन अध्ययन गर्ने, प्रमाणीकरण गर्ने, मोडलहरूको प्रयोग गर्ने अनि प्राविधिक शब्दावलीहरूको प्रयोग गर्ने र भाषिक प्रस्तुतिकरणको प्रक्रियाको अध्ययन गर्ने काम गर्छ। ह्यालिडे, म्याकिन्टोस र क्याटफोर्ड आदि गरिएका मुख्य भाषा वैज्ञानिकहरूले यस अन्तर्गत रहेर काम गरे। ह्यालिडेको मान तथा कोटि व्याकरण 1961ले भाषाको संरचनाको वर्णनमा विशेष जोड दिएको देखिन्छ। यही अवधिमा भाषालाई विकल्पहरूको नेटवर्कको रूपमा चित्रण गरियो र वाक्य निर्माणलाई विकल्पको चयन प्रक्रियासँग तुलना गरियो। तेस्रो चरण छ व्यवस्थापरक प्रकार्यपरक व्याकरण, जुन 1970को दशकदेखि यतालाई मानिन्छ। व्यवस्थापरक प्रकार्यपरक व्याकरण भन्नाले व्यवस्थापरक दृष्टिकोण प्लस कार्यपरक दृष्टिकोणको संयोजनलाई बुझ्नुपर्छ। भाषाका तीनवटा प्रमुख कार्य यस अन्तर्गत व्याख्या गरिएको देखिन्छ: विचारात्मक कार्य, अन्तर्वैयक्तिक कार्य र पाठगत कार्य। यस सिद्धान्तको शिक्षा, भाषा, अनुवाद र पाठ विश्लेषणमा व्यापक प्रयोग भएको पनि देखिन्छ। सन् 2000 पछि यसको आधुनिक विस्तार र प्रयोग भएको देखिन्छ। कम्प्युटेसनल भाषा विज्ञान, टेक्स्ट माइनिङ र बहुभाषिक विश्लेषणमा समेत यसको प्रयोग भएको पाइन्छ। हसन, मार्टिन लगायतका विद्वानले ह्यालिडेको सिद्धान्तलाई अझै पछि विस्तार गर्दै गएको पनि पाइन्छ। यतिन्जेलसम्म हामी सुन्दै थियौँ व्यवस्थापरक प्रकार्यपरक व्याकरणको विकासक्रम। अब लागौँ यसका आधारभूत मान्यताहरूतर्फ। व्यवस्थापरक प्रकार्यपरक भाषा विज्ञानको यो शाखाले भाषाका तीनवटा प्राथमिक कार्यमूलक तह हुन्छ भन्ने मान्यता राख्दछ। के हुन् त ती तीनवटा कार्यमूलक तह? पहिलो छ वस्तु अथवा सबस्टेन्स, दोस्रो छ रूप अथवा फर्म, तेस्रो छ स्थिति अथवा सिचुएसन। वस्तु भन्नाले भाषिक ध्वनि अथवा लेखिएको लिपि अक्षरलाई जान्नुपर्दछ। रूप भन्नाले पद र व्याकरण आदि कुराहरूलाई बुझ्नुपर्दछ र स्थिति भन्नाले परिवेश र सन्दर्भलाई बुझ्नुपर्दछ। मतलब भाषामा ध्वनि र लिपि वस्तु हुन्, व्याकरण यसको रूप हो र त्यसैगरी सन्दर्भ यसको स्थिति हो। यी सबै कुराहरूलाई विशेष तरिकाले अध्ययन गर्नुपर्ने मान्यता यस व्याकरणको छ। यस व्याकरणले भाषाको वर्णनका निम्ति आधार स्वरूप चारवटा कोटीहरूको मान्यता प्रस्तुत गरेको छ। ती हुन् एकाइ, संरचना, वर्ग र व्यवस्था। एकाइ भनेको के त? व्यवस्थावादीहरूका अनुसार एकाइ भनेको भाषाको विस्तार हो। भाषाको जति विस्तार हुन्छ त्यो नै एकाइ हो। सैद्धान्तिक कोटीका आधारमा प्रत्येक भाषामा एकाइ हुन्छ र त्यो एकाइले भाषाको विस्तार गर्छ। भाषालाई कतिसम्म तन्काउन सकिन्छ र कतिसम्म खुम्चाउन सकिन्छ भनेर हेर्ने व्यवस्था नै एकाइ हो। यसको उदाहरण भाषा विशेषका माध्यमबाट वर्णनात्मक ढङ्गमा हेरिन्छ। नेपाली भाषामा हेर्ने हो भने सबैभन्दा खुम्चाइएको एकाइ रूप हो र सबैभन्दा बढी तन्काइएको एकाइ वाक्य हो। व्यवस्थापरक सिद्धान्तका अनुसार नेपाली भाषालाई रूपभन्दा सानो र वाक्यभन्दा ठुलो बनाउन सकिँदैन। व्यवस्थावादीहरू एकाइद्वारा भाषाको विस्तारको विश्लेषण गर्नुपर्छ भन्छन्। भाषामा के कति एकाइ छन् त्यसलाई वर्णनात्मक ढङ्गले हेरी विश्लेषण गरी विस्तार गर्न सकिन्छ। नेपाली भाषामा 5 एकाइ छन्: रूप, शब्द, पदसमूह, उपवाक्य र वाक्य। अब हेरौँ संरचना भनेको के त। सैद्धान्तिक कोटिका आधारमा संरचना भनेको भाषाको एउटा सानो एकाइबाट ठूलो एकाइको निर्माण गर्दा कस्तो बनोट देखिन्छ त्यही नै हो। एउटा वाक्यको संरचना उपवाक्य तहका एकाइहरूले बनेको हुन्छ। उपवाक्यको संरचना चाहिँ पदावली पदहरूले बनेको हुन्छ र पद चाहिँ रूपहरूले बनेको हुन्छ। बास त्यसैलाई हामी संरचना भन्छौँ। जस्तै पदको संरचना रूपहरूबाट तयार भएको हुन्छ। यसरी एकाइहरू मिली संरचना बनाउँछन् भने खास एकाइकै पनि आफ्नै संरचना हुन्छ। संरचना भनेको विन्यासक्रमिक धारणा हो र एकपछि अर्को गरी क्रमैले आएका एकाइहरूले संरचना बनाउँदै जान्छन्। वाक्य, उपवाक्य, पदसमूह, शब्द यी सबै संरचना हुन्। अब हेरौँ वर्ग। वर्ग के हो त व्यवस्थावादीहरूका अनुसार? वर्ग भन्नाले भाषिक तथ्य वा भाषिक सामग्रीहरूको समुच्चयात्मक अवस्था हो। त्यो एउटा भाषिक वर्ग हुन्छ, त्यस वर्गभित्र भएका धेरै शब्दहरू हुन्छन्, ती शब्दहरूको करिब करिब उस्तै उस्तै किसिमको काम हुन्छ। जस्तै नामिक पदहरू, नाम, विशेषण, सर्वनामको एक थरी काम हुन्छ। क्रियात्मक शब्दहरू, विभिन्न किसिमका क्रिया व्यापार जनाउने क्रियाहरूको एक थरी किसिमको काम हुन्छ। क्रिया विशेषणात्मक शब्दहरू, समय, स्थान आदि बुझाउने शब्दहरूको अर्को थरी काम हुन्छ भाषामा। हो, व्यवस्थावादीहरूले भाषिक पदावलीहरूलाई नामिक, क्रियात्मक र क्रिया विशेषणात्मक गरी तीनवटा वर्गमा विभाजन गरेका छन्। चौथो कोटि छ व्यवस्था। भाषाको वर्णनका निम्ति आधारस्वरूप रहेको सबभन्दा महत्त्वपूर्ण कोटि नै व्यवस्था हो। यसैका आधारमा यो सिद्धान्तको नाम नै व्यवस्थापरक व्याकरण बन्न गएको छ। यहाँ भाषामा पाइने विकल्पहरूलाई नै व्यवस्था भनिएको देखिन्छ। त्यस्ता व्यवस्था अन्तर्गत वचन व्यवस्था, लिङ्ग व्यवस्था, पुरुष व्यवस्था, काल व्यवस्था, पक्ष व्यवस्था, वाच्य व्यवस्था, भाव व्यवस्था, ध्रुवीयताको व्यवस्था आदि पर्दछन्। वचन व्यवस्था अन्तर्गत एक वचन, बहुवचन, लिङ्ग अन्तर्गत पुल्लिङ्ग, स्त्रीलिङ्ग, पुरुष अन्तर्गत प्रथम पुरुष र द्वितीय पुरुष, तृतीय पुरुष, काल अन्तर्गत भूतकाल र अभूतकाल, पक्ष अन्तर्गत तिनै कालको सामान्य, अपूर्ण, पूर्ण, अभ्यस्त, अज्ञात जस्ता पक्षहरू, वाच्य अन्तर्गत कर्तृवाच्य, कर्मवाच्य, नेपालीमा भन्ने भने भाववाच्य पनि, र भाव अन्तर्गत निश्चयार्थ, आज्ञार्थ, अनिश्चयार्थ, ध्रुवीयता अन्तर्गत करण र अकरण, यिनै कुराहरूलाई भाषिक व्यवस्था भनेर भनिएको छ। उनीहरूले यसलाई सोपान क्रमको व्यवस्था पनि भनेका छन्। सोपान भनेको भर्याङ अथवा खुड्किलालाई बुझिन्छ भने क्रम भनेको त प्रक्रिया भइहाल्यो। जस्तै यो चारवटा जुन कोटिको वर्णन छ, एकाइ, संरचना, वर्ग र व्यवस्था भन्ने। सुरुमा एकाइ हुन्छ भाषाको र त्यसको एउटा संरचना हुन्छ, अनि वर्ग हुन्छ, अनि अन्तिममा गएर एउटा व्यवस्थामा टुङ्गिन्छ। यी चारवटा कोटिहरू भाषाको वर्णनका निम्ति व्यवस्थावादीहरूले अँगालेको देखिन्छ। उनीहरूले भाषाका आयामका आधारमा विभिन्न चारवटा मानहरू प्रस्तुत गरेका छन्: श्रेणी, सूक्ष्मता, गम्भीरता र प्रतिपादन। रूपार्थपरक व्याकरणवादीहरूको सोपान क्रम नै व्यवस्थावादीहरूको श्रेणी हो। उनीहरूका अनुसार भाषा रूप, शब्द, शब्द समूह, उपवाक्य र वाक्य यस्तो श्रृङ्खलामा अगाडि बढ्छ। यसैलाई उनीहरू श्रेणी भन्छन्। अर्को मान छ सूक्ष्मता। भाषिक विश्लेषण कति गम्भीर छ भन्ने कुराको निर्धारण सूक्ष्मताको मानले गर्छ। भाषिक विश्लेषणका क्रममा हामी बढीभन्दा बढी सूक्ष्मतातिर जाने चेष्टामा हुन्छौँ। यो सूक्ष्मतर हुँदै जाने प्रक्रियालाई सूक्ष्मताको मान भनिन्छ। प्रारम्भिक वर्गीकरण वा वर्णनलाई हामी प्राथमिक सूक्ष्मता भन्छौँ, तर सूक्ष्मता यतिमा नै सीमित हुँदैन। यसकारण प्राथमिक वर्गीकरण पछिका भेद, उपभेद, वर्गीकरण एवं उपवर्गीकरणहरूलाई हामी परवर्ती सूक्ष्मता पनि भन्ने गर्छौँ। जस्तै ती चार अग्ला पातला मान्छेहरू भन्ने एउटा भाषिक अंशलाई हामी दुई तरिकाले विश्लेषण गर्न सक्छौँ। पहिलो तरिका हो ती विशेषण, चार विशेषण, अग्ला विशेषण, पातला विशेषण र मान्छेहरू नाम। अब दोस्रो तरिका ती सङ्केतक, चार सङ्ख्याबोधक, अग्ला आकारबोधक र पातला गुणबोधक, त्यसैगरी मान्छेहरू जातिबोधक। यसरी भाषिक अंशलाई सूक्ष्मभन्दा सूक्ष्म तरिकाले विश्लेषण गर्ने कुराको अध्ययन सूक्ष्मताभित्र हुन्छ। अर्को मान छ गम्भीरता। हालिडेले आफ्नो मान तथा कोटि व्याकरणमा गम्भीरतालाई समावेश गरेका थिएनन्। पछि हडल्स्टनले यसलाई थपेका हुन्। सुरुमा सूक्ष्मता र गम्भीरतालाई एउटै रूपमा हेर्ने गरिन्थ्यो। हडल्स्टनले यसलाई छुट्याएर देखाइदिए। भाषाका प्रयोग गरिएका वाक्यहरूमा क्रमशः के कस्ता गम्भीर कुराहरू पनि प्रयोग भएका छन् त भन्ने कुरा यस अन्तर्गत हेरिन्छ। सूक्ष्मताले विश्लेषणमा विस्तार देखाउँछ भने गम्भीरताले चाहिँ भाषिक संरचनाको गहिराईको मात्रा देखाउँछ। जस्तै भान्जो बिरामी छ रे भन्ने कुरा थाहा पाएर मैले बहिनीलाई घर जाऊ भने। यस वाक्यमा भान्जो बिरामी छ भन्ने कुरा थाहा पाएपछि मैले बहिनीलाई घर जाऊ भने, यी तीनवटा कुराहरू गाँसिएर आएका छन्। यसरी हेरियो भने चाहिँ सूक्ष्मताको मात्र अध्ययन भयो, तर भान्जो बिरामी छ भन्ने कुरा थाहा पाएपछि मैले बहिनीलाई घर जाऊ भने, प्रत्येक यी टुक्रा टुक्रा एकभन्दा अर्को गम्भीर, त्योभन्दा अर्को गम्भीर छ। लास्टमा बहिनीलाई घर जानुपर्ने कुरा जुन भनिएको छ त्यो अझै गम्भीर कुरा हो। यसरी पनि अध्ययन गरिँदो रहेछ भाषालाई व्यवस्थापरक व्याकरणमा। यसरी गम्भीरता बोकेर आएका वाक्यांशहरूलाई अल्फा, बेटा, गामा र डेल्टा गरिकन उत्तरोत्तर गम्भीरताका अनुसार नामाङ्कन गरिएको पाइन्छ। चौथो मान छ प्रतिपादन। प्रतिपादनको सहायताले भावात्मक कोटिलाई भौतिक तथ्यसँग जोडिन्छ। यसलाई अर्का किसिमले भन्ने हो भने व्याकरणिक विश्लेषणको यो प्रक्रियाले भाषाको कार्यात्मक संरचनालाई त्यसको रूपात्मक अभिव्यक्तिसँग जोड्दछ। भाषिक संरचनाहरूले त्यसमा स्थित व्यवस्थाहरूबाट नै अर्थको प्रतिपादन गर्दछन्। यसरी अर्थ प्रतिपादन गर्दा भाषिक कुनै पनि तत्त्वहरू उपस्थित हुन पनि सक्छन् अथवा अनुपस्थित हुन पनि सक्छन्। अथवा भनौँ कुनै एक भाषिक कार्यको प्रतिपादन एकभन्दा बढी भाषिक संरचनाबाट पनि हुन सक्छ। जस्तै भोलि ऊ यहाँ आउनेछ, भोलि ऊ यहाँ अवश्य आउनेछ, भोलि ऊ यहाँ अवश्य नै आउनेछ, भोलि ऊ यहाँ अवश्यै नै आउनेछ, अवश्य आउनेछ, अवश्य नै आउनेछ, अवश्यै नै आउनेछ। त यी विभिन्न तरिकाबाट भाषिक अर्थको प्रतिपादन हुन सक्छ भन्ने मान्यता उनीहरू राख्दछन्। यो व्याकरणले भाषाका चार कार्यमूलक घटकहरू हुन्छन् भन्ने मान्यता राखेको छ। यो चौथो मान्यता हो। ती चार कार्यमूलक घटकमा आनुभविक, तार्किक, अन्तर्वैयक्तिक र पाठात्मक घटकहरू देखिन्छन्, जसमा आनुभविक घटकको कार्य विचारहरूको सम्प्रेषण गर्नु, तार्किक घटकको कार्य ती सम्प्रेषित विचारहरूलाई तार्किक क्रममा जोड्नु, अन्तर्वैयक्तिक घटकको काम सामाजिक सम्बन्ध स्थापित गरी आफ्ना विचार र अनुभूतिहरूको अभिव्यक्ति गर्नु र व्यावहारिक कार्य सम्पादन गर्नु हो भने पाठात्मक घटकको कार्य चाहिँ भाषिक उच्चारणलाई आद्योपान्त एक अर्कासँग गाँस्दै लैजानु हो। उनीहरूले आनुभविक घटकलाई एक्सपेरिएन्सियल मेटा फङ्सन, तार्किक घटकलाई लजिकल मेटा फङ्सन र अन्तर्वैयक्तिक घटकलाई इन्टरपर्सनल मेटा फङ्सन अनि पाठात्मक घटकलाई टेक्स्चुअल मेटा फङ्सन भन्ने शब्द दिएका छन्। यतिन्जेल हामी अल्मलिँदै थियौँ व्यवस्थापरक प्रकार्यपरक भाषा विज्ञानको विकास एवं आधारभूत मान्यताहरूमा। यहाँहरूको दिन शुभ रहोस्। हरिओम तत्सत।